स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदिप पौडेल वीरगंज आइपुग्नु भएको छ र उहाँ अब नारायणी अस्पतालमा झाडा पखाला जन्य रोगीहरूलाई भेट्ने कार्यक्रम रहेको छ।
यो अहिले किनेर ल्याउनु भएको?
किनेर ल्याउनु, सबै किनेर ल्याएको।
यो बिफिल्याक्स बिला हामी दिँदैनौँ। यो मेन भनेको यहाँनिर हामीले आइभी फ्लुइड, एन्टिबायोटिक अनि डक्सिसाइक्लिन हाम्रो चाहिँ प्रोटोकल अनुसार छ। यो चाहिँ
किन डक्टरले प्रेसक्राइब गरेको?
यो कसले गर्यो?
यो हेर्नुहोस् त, सबै फ्री गरिदिनु यो।
यो यहाँ आएपछि सबै हाम्रो
बेला टेस्ट गरे पनि छैन। त्यो हामीले चाहिँ के भन्छ भने जनकपुरको ल्याबबाट पनि मान्छे आएको थियो हजुरको, त्यहाँ पनि हाम्रो 11वटा स्याम्पल गएको छ। त्यस पश्चात हजुर भरतपुरबाट पनि आएको थियो, हिजो एउटा टिम आएको थियो, भरतपुरको टिम पनि आएको थियो सर, त्यो टेस्ट लिनलाई सर, परीक्षण गर्नुको लागि। त्यसपछि हिजो काठमाडौँको टोली पनि आइपुगेको थियो सर। आज बिहान पनि काठमाडौँको टोलीसँग पनि हाम्रो चाहिँ सर टेस्टहरू गरिएको छ सर। त्यो 12 नम्बर इफेक्टेड एरियामा अहिलेसम्म पानीको अवस्था पोजिटिभ राम्रै देखिएको छ सर। त्यहाँ एफआरसीको रिजल्ट जुन छ मसँग त्यो छ अहिले, त्यो पोजिटिभ राम्रो देखिएको छ सर। हाम्रो निकायबाट त्यो चाहिँ गरेको छ।
पाइप पुगेको छ छैन, त्यो लिकेज छ छैन, त्यो
त्यो सर यसरी त्यो निकाय जुन छ नि सर, मैले गरेको त्यो हाम्रो संस्थानबाट चाहिँ जुन पाइप अन्डरग्राउन्ड गर्छौँ नि सर, त्यो लेइङ गर्छौँ, त्यो 3 फिट तल हुन्छ सर। अहिले रिसेन्टमा सर केही बोरिङहरू भएको छ, त्यो माने भन्नु अपरझट अवस्थामा अब भनौँ पानीको यति हाहाकार थियो सर होइन, अब खानेपानीबाट नपुगेर पनि भयो होला, त्यो सुन डिप बोरिङ भएको छ, त्यसको पाइपलाइनहरू माथि छ सर। त्यो संस्थानको पानी चाहिँ पाइपलाइन चाहिँ भित्र छ सर, त्यो जमिन मुनि छ सर त्यो।
नारायणी अस्पतालमा चौथो दिन 6, 7, 8, 9, 9 गते र यो प्रत्येक दिन दिनको विचार गर्ने हो भने पहिलो 6 गते 9 जना केस हामीसँग आएको अवस्था, 7 गते 41 जना, 8 गते 36 जना, आज 9 गते अहिलेसम्म 20 जना केस आएको अवस्था छ। त्यहाँले 7 र 8 तुलना गर्दाखेरि 7मा 41 जना र 8 गते 36 हुँदाखेरि केही घटेको हामीले अनुमान गरेका छौँ र आज 9 गते अहिलेसम्म 20 भएको छ। अब राति 12 बजेसम्मको क्यालकुलेसन भर्ना भएको हामी सबै वार्डहरूमा 3टा वार्डमा प्लस एउटा आइसियुको समेत गरेर यो जम्मा जम्मी हाम्रो 36 जना भर्ना छ र इमर्जेन्सीमा 12 जना, 48 जना चाहिँ हामी हाम्रो अहिले अन्डर ट्रिटमेन्टमा, हस्पिटलभित्र अन्डर ट्रिटमेन्टमा 48 जना रहेको छ। अब यहाँ आउँदा त्यहाँ फेरि कुनै एक दुईजना बढ्यो कि, तर जोस अहिलेसम्म 48 जना हाम्रो के भन्छ अन्डर ट्रिटमेन्ट छ र त्योभन्दा बाहेकहरू सबै उपचार लिएर घर गइसकेको अवस्था छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदिप पौडेल वीरगंज आइपुग्नु भएको छ र उहाँ अब नारायणी अस्पतालमा झाडा पखाला जन्य रोगीहरूलाई भेट्ने कार्यक्रम रहेको छ अनुगमनको क्रममा। र तोयनारायण सुवेदी पर्साका प्रमुख जिल्ला अधिकारी, वीरगंज महानगरपालिकाका मेयर राजेशमान सिंह, एसपी गौतम मिश्रा, सशस्त्र एसपी पूरन चन्द्र भट्ट, मेसु साहेब हुनुहुन्छ नारायणी हस्पिटलको, जनार्दन सिंह छेत्री नेका पर्सा सभापति एवं कृषि मन्त्री, सबैजनाको टोली अहिले छ यहाँ।
अहिले यहाँ कति छ?
ए मेसु साहब, मेसु साहब, मेसु साहब,
अहिले झाडा पखालाको कति भयो यहाँ छ हाम्रो टोटल? यसमा 50। होइन, यहाँ 12 छ।
यहाँ 12।
अब उताभित्र
आज अघिसम्म 16, अब हरेक घन्टे घन्टे थपिरहेको। राति अलिकति
106मा 114वटा।
ठिक हुन्छ बाबु।
यो त सर्प
को नम्बर वार्ड अपने? 6 नम्बर। कतिको पानी पिए नि लो?
नल के पानी जाता हुआ।
बोरिङ वाला कि पहिले वाला?
बोरिंग वाला की खाने पानी संस्थान वाला? हाँ, वही जो जुड़ल बा ना, जोन एथी नाली में निकलता उहे पानी।
उ जुन बोरिंग के पानी, जुन पाइप बा बाबा के घर में, उ नाली से आइल बा कि ऊपर से?
नाली से।
जस्ट देखा
उहाँको चाहिँ अब किडनीमै समस्या आइसकेको छ, क्रियाटिन 3.5 सबैभन्दा बढी छ।
छिटो फेरिदिनुहोस्।
लोकालिटी कुन है?
त्यही
सब एउटै
इभन डाइपरबाट पनि लिक भइरहेको।
फेर्न लगाइदिनु।
मैले त्यही कारणले यसलाई फोकस गर्न पनि भनेको हामीले।
भने तपाईँहरूले प्रेसक्राइब गर्ने कुनै पनि पैसा लाग्न भएन कि, टोटल फ्री गरिदिनु पर्यो।
हजुर।
सबै भन्नुहुन्छ उहाँले खरिद गरेर लिएर आएको छ, पैसा बिल यही छ।
बिल
निःशुल्क हुनु पर्यो नि यो त औषधि।
निःशुल्क एना है, यी इन्भेस्टिगेसन है ना।
होइन, यो त कसरी?
बिल हो यो त।
बे भारी बा दिदी। एकछिन, अपने के कोन दवाई है सब दवाई किनाइले ओकर पैसा लागल कि कोनो सीसी मंगैनी सीसी हौ दवाइया सब पैसा लागल ह आए?
सलाइन।
मान्छे आउट जाउँ एक्सिडेन्टको सम्भावना धेरै।
यो साइड पुरै के भन्छ क्लिनिकल जोन हो। यो कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुनको लागि अस्पताल विकास समितिका अध्यक्ष मेयर गुप्ताज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदी सरलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। यसै प्रकारले हाम्रा एसपी साहब, सुरक्षा एसपी साहब सहित सम्पूर्ण सुरक्षाकर्मी सरहरूलाई पनि आसन गर्न अनुरोध गर्न चाहेँ मैले। यसै प्रकारले प्रदेशका हाम्रा स्वास्थ्य सचिवज्यूलाई पनि आसन ग्रहण गर्नलाई मैले अनुरोध गर्न चाहेँ। इडिसिडीका निर्देशकज्यूलाई पनि मैले आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहेँ। यसै प्रकारले हाम्रा अत्यन्तै के भन्छ यहाँ सहयोगमा रहनुभएका हाम्रा सम्पूर्ण यो नेपाली काङ्ग्रेस पर्साका उपसभापति श्री रामनारायण प्रसाद कुर्मी सरलाई पनि आसन ग्रहण गर्नलाई अनुरोध गर्न चाहेँ। नेपाली काङ्ग्रेस पर्साका सचिव हाम्रा दिनेश चौधरी सरलाई पनि
प्रमुख पनि हो पालिका।
पालिका प्रमुख, महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेस पर्साका हाम्रा शम्भु सर, शम्भु चौहान सरलाई पनि मैले आसन ग्रहण गर्नलाई अनुरोध गर्न चाहेँ। क्षेत्रीय सभापति पर्सा 2 का हाम्रा साबुद्दिन।
रेगुलर अहिले डोजिङ पनि बढाइदिएको छौँ। त्यो हिसाबले अहिले हामीले रेगुलर त्यो 7 बजीदेखि हाम्रो एक्टिभिटी जुन भइरहेछ नि सर, बिहान बेलुका हामीले रेगुलर चाहिँ त्यहाँ प्रत्येक ठाउँको हामीले स्याम्पलिङ लिइरहेको छौँ। जुन ठाउँबाट अस्ति मेयर साहबसँग पनि कुरा गर्नुभएको थियो, सुबे साहबसँग पनि कुरा गरेर प्रत्येक ठाउँबाट स्याम्पलिङ लिएर पनि हाम्रो एफआरपी जुन आउनु पर्ने सर, त्यो एक्ज्याक्ट क्वान्टिटीमा आइरहेको छ सर। अब जहाँसम्म तल कन्टामिनेसनको कुरो छ, पाइपलाइन हाम्रो 3 फिट मोटामोटी सर तल मानेको छ होइन। अब माथिबाट नालाबाट चाहिँ जुन भइरहेको छ नि, अब त्यो हामीले थ्रोली चाहिँ चेक गरिरहेको छौँ। अहिलेसम्म त्यस्तो अवस्थाको एक्टिभिटी पाएको छैन कि कन्टामिनेसन हुन्छ भन्ने, त्यो चाहिँ हामीले पाइसकेका छैनौँ सर। अहिले मोनिटरिङमा नै छ सर। अनि फर्दर रहिगयो सर, हामीले जुन गर्नुपर्ने त्यो गरिरहेका छौँ।
त्यो ढलमा डुबेको पाइप जुन छ नि, त्यसको अवस्था अथवा त्यसलाई
सर रिसेन्ट त्यो सर, त्योबाट हामीबाट भएको होइन सर, भनौँ न।
हेर्नु भएको छैन?
र अहिले हामी 3टा वार्ड मान्य मन्त्रीज्यूबाट अनुगमन भइसकेको अवस्था छ। 3टै वार्डमा हामीले देखाइसकेका छौँ र अहिले इमर्जेन्सीमा पनि बेडहरू कुनै कुनै बेड अहिले खाली अवस्था छ। त्यस कारणले हिजो अस्तिको दिन त यस्तो भएको थियो, हामीलाई बेड बहुत गाह्रो भइसकेको थियो, माथि पनि के भन्छ नपुग्ने अनि तल पनि भुइँमा राख्नुपर्ने अवस्था थियो। तर त्यसलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ, सबै बिरामीलाई व्यवस्थापन गऱ्यौँ र हिजो अलिकति खुकुलो भएर आज इमर्जेन्सीमा पनि केही बेडहरू हाम्रो खाली गरेका छौँ र कि खाली भनेको वार्डमा सिफ्ट गरेका छौँ। 3टा वार्ड हामीले सञ्चालन गरेका छौँ, 3टै वार्डमा सिफ्ट गरेकोले त्यहाँनिर केही खाली भएको अवस्था चाहिँ छ इमर्जेन्सीमा। अब अन्य अस्पतालहरू पनि तत्तत अस्पताल उपचार गर्दै प्लान बी पनि यहाँले सोचिराख्नु होला भने हामीले के भन्छ भनेका थियौँ। हाम्रो मेयर साहबकै च्याम्बरमा त्यहाँ छलफल गरिसकेपछि र हामीले पनि अहिलेसम्म 3टा हामी वार्ड राखिसकेका छौँ, अर्को एउटा रिजर्भ राखेका छौँ, अर्को वार्ड पनि हाम्रो भित्रै राखेका छौँ र त्यो वार्ड मात्रै राखेर भएन, त्यसै जनशक्तिको पनि जनशक्तिलाई अझै प्रदेशबाट के भन्छ आउँछ, प्लस के भन्छ माननीय मन्त्रीज्यूले यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई भन्नुभएको थियो, त्यहाँबाट पनि 4जना मेडिकल अफिसर र 2जना नर्सिङ स्टाफ र 1जना जनस्वास्थ्य विज्ञ त्यहाँबाट आउँदैछन्, बेलुकासम्म आइपुग्छ कि। र WHO को प्रोटोकल अनुसारको औषधिहरू डाक्टर साहबहरूले लेख्नुहुन्छ र त्यो प्रोटोकल अनुसारको औषधिहरू हामी सबै के भन्छ दिइराखेको अवस्था छ। र त्यो अहिलेसम्मको निर्मल चक्की जति गएको छ, पिउस जति गएको छ ठिक छ, नगएको ठाउँमा पानी उमालेर खाउँ, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो, किन त्यहीँबाट रोकिनुपर्छ। यहाँ अस्पतालमा आउने वातावरण नबनिदियोस्, त्यो भयो भने चाहिँ राम्रो पनि हुन्छ। र कोरोनाले सिकाइसकेको छ, हात धुने पनि हामी सबै गरौँ। मैले यति नै कुरा के हुन्छ राख्दै मैले मेरो तर्फको प्रस्तुतिकरण मैले अन्त गर्न चाहेँ।